नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। केपी ओलीको गाडीमा आगो लगाइदिन्छौँ भन्दै आएपछि हंगामा नै मचियो। केपी ओलीलाई जुत्ताको माला लगाइदिने भन्दै नाराबाजी गर्दै केपी ओली विरुद्ध यसरी भयो हंगामा। बालेनलाई सुनिताको जवाब, काठमाडौँको टावर अनावश्यक, महानगरको भ्रष्टाचार, भारतीय चौकीमा पाकिस्तानले गोलाबारी गरेको आरोप। सरकार र शिक्षक बीचको वार्ता सकियो, के भयो त सहमति? शिक्षक र सरकारको वार्ता सकियो, सहमति बन्यो निरन्तर वार्ता गर्ने। ट्रम्पको धम्की, इरानसँग आणविक हतियार हुनु विश्वको लागि खतरा, सम्झौता नभए के होला आक्रमण गर्ने। 24 दिनपछि बसेको सरकार र शिक्षक बीचको वार्ता निष्कर्षविहीन टुङ्गियो। आन्दोलनबाट फर्किरहेका शिक्षक चढेको रात्रि बस दुर्घटना, 16 जना घाइते भए। झापामा बस दुर्घटना हुँदा आन्दोलनबाट फर्किएका 14 शिक्षक सहित 21 जना घाइते। म गृहमन्त्री हुँदा लुकेर बसेका गुण्डाहरूलाई अहिले मन्त्री बनाइयो, यो व्यवस्था ठिक छैन, वामदेव गौतमको जिकिर। आन्दोलनरत शिक्षक र सरकार बीचको आजको वार्तामा के के भयो त? धोनी र शमीको नाममा नयाँ रेकर्ड, आइन्स्टाइन गलत साबित भएका 3 कुरा। गुप्ताङ्ग जाँच गर्दै हत्या, नेपालले के गर्ला त? ममता काफ्लेको हत्या प्रकरण, नरेश भट्ट विरुद्धको न्याय मात्रै निर्णायक मोडमा। मनमोहन अधिकारीले ल्याएको लोकप्रिय कार्यक्रमको जस एमाले पाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। एउटै योजनाबाट लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिन सुनिता डंगोलको निर्देशन। तपाईले प्रयोग गरिरहनु भएको मेकअप कति सुरक्षित छ जान्नुहुन्छ कि चाहिँ? पुनः समानुपातिक निर्वाचन प्रणालीको अभ्यासमा तत्काल जुट्नुपर्ने सांसद गौतमको जिकिर। नमुना गाउँपालिका हेर्न मुसहरनिया आउनु भयो। शिक्षक र सरकार बीचको आज बिहानको वार्ता निष्कर्षविहीन टुङ्गियो। छलफललाई निरन्तरता दिने जिकिर। मनमोहन अधिकारीले ल्याएको कार्यक्रमको जसैले एमाले पाइरहेको पूर्व राष्ट्रपतिले किन भनिन् त? किसानलाई समयमै मल बिउ र सिँचाइको व्यवस्था गर्नुपर्छ, सांसद खाँड। बालेनलाई सुनिता डंगोलले दिने यसरी चेतावनी। प्राधिकरणको प्रमुख फेरिए तर विद्युतको बक्यौदा रकम उठाउने समस्या जस्ताको तस्तै। कर्मचारी सरुवा नगर्नु, धेरैले लाभ पुग्ने कार्यक्रम ल्याउनु सुनिता डंगोल। मनमोहन अधिकारीले के के ल्याएका थिए त योजना? एउटै योजनाबाट लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिन सुनिता डंगोलको आग्रह। राजेन्द्र लिङदेनको अभिव्यक्ति विवादमा धनुषामा जलाइयो पुत्ला। प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनीमा स्कुटर दुर्घटना हुँदा एमाले मकवानपुर अध्यक्ष पोखरेलको गम्भीर घाइते। तीर्थराज डंगोल काठमाडौँको उपमेयरदेखि दोस्रो जनआन्दोलनको नेतृत्वकर्तासम्म आज भयो निधन। एमाले अहिले पनि के के गरिरहेको छ त योजनामा काम? एउटै योजनाबाट लाभ पुग्ने गरी कसरी अगाडि बढ्लान् त काठमाडौँ मेयर बालेन शाह? के सुनिताको भनेको मान्लान्? प्रधानमन्त्री केपी ओली लुम्बिनीमा आज के के कार्यक्रम छन् त? लुम्बिनीमा सरकार र शिक्षकबीचको वार्ता किन निष्कर्षविहीन टुङ्गियो? केमा मिलेन कुरो? झनै चर्किँदै शिक्षक आन्दोलन, हामी वार र पारको लडाईँमा छौँ। गाडीले टक्कर दिएर ज्यान गुमाएका बुढाको शव 7 दिनदेखि सडकमै। र काङ्ग्रेसका नेता तीर्थराज डंगोलको निधन, किसानलाई समयमै मल बिउ र सिँचाइको व्यवस्था गर्नुपर्छ, सांसद खाँड। झापामा बस दुर्घटना जारी, शिक्षक आन्दोलनबाट घर फर्किएका 16 जना घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 25 दिनदेखि काठमाडौँमा आन्दोलनरत शिक्षक र सरकार बीच सिंहदरबारमा भएको पहिलो चरणको वार्ता सकिएको छ। काठमाडौँमा आन्दोलित शिक्षकको माग सम्बोधनका लागि शिक्षा मन्त्री रघुजी पन्तले आह्वान गरेको शनिबार बिहान भएको वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिएका छन्। छलफल भयो, फेरि फेरि छलफल गर्ने गरी अहिलेको छलफल सकिएको छ, फेरि कहिले छलफल गर्ने भन्ने समय तोकिएको छैन। वार्तापछि पत्रकारले छोटो प्रतिक्रिया दिँदै अध्यक्ष सुवेदीले भने, शिक्षा मन्त्रालयमा विभागीय मन्त्री पन्तको उपस्थितिमा शिक्षा सचिव दीपक काफ्ले, शिक्षा महासंघकी सहअध्यक्ष तथा आन्दोलनकी संयोजक नानुमाया पराजुली र महासचिव तुलबहादुर थापा सहभागी भएका थिए। शिक्षकहरूले चैत्र 20 गतेदेखिको आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले एउटै योजनाबाट धेरै नागरिकहरूले लाभ पुग्ने कार्यक्रमलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। विभागीय प्रमुखसँग चालु आर्थिक वर्षमा सम्पन्न कार्यक्रमबाट प्राप्त नतिजाका बारेमा समीक्षा गर्दै उपप्रमुख डंगोलले एउटै योजनाबाट धेरै नागरिक लाभान्वित हुने कार्यक्रमको लागि निर्देशन दिएका छन्। उनले आगामी आर्थिक वर्षको नीति तथा योजना कार्यक्रमको आन्तरिक तयारी थाल्ने बेला भइसकेको पनि बताइन्। आउँदो वर्षमा स्रोत अनुमान समिति प्रदान गरेको सीमाभित्र रहेर स्मार्ट कार्यान्वयन योग्य धेरैलाई लाभ हुने र नीतिले निर्दिष्ट गरेको कार्यक्रम प्रस्ताव हुनुपर्छ। कार्यक्रमागत योजना घटाउँदै लैजानुपर्छ। उनले अपेक्षित हासिल गर्ने विषयमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भनिन्। कार्यक्रममा तर्जुमा गर्ने समय भएकाले कर्मचारी सरुवा नगर्नु, एउटाले अगाडि बढाएको कामका बीचमा आएर अर्कोलाई ढुङ्ग्रोमा पुर्याउनु कठिन छ। बिहिबार बैठकमा उनले नतिजामुखी नीति कार्यक्रम योजना तर्जुमा योजनाबद्ध काम गर्नुपर्ने बताइन्। सङ्घ र प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने, बैठक गर्नुपर्ने, कानुनले तोकेको र गर्नु भनेका काम जिम्मेवारी पर्ने अधिकारीले समयमा सम्पन्न गर्नुपर्ने, नगरसभामा प्रस्तुत हुने आर्थिक विधेयक र विनियोजन विधेयकलाई व्यावहारिक समय सापेक्ष र व्यावहारिक बनाउन योजना गर्नुपर्ने, आउँदो वर्षको कार्यक्रममा भौतिक पूर्वाधारतर्फ डिजाइन र लागत अनुमान भएका कार्यक्रमलाई समेट्नुपर्ने उनले भनाइराखेका छन्। साथै बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले प्रक्रियामा आएका फाइल कतै नरोकिने गरी निर्णय प्रक्रियामा लागि जानकारी दिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2082-83 को लागि प्रदेश सरकारले तर्जुमा गर्ने आर्थिक ऐनमा समेट्नुपर्ने कर सम्बन्धी विषयमा छलफल सुरु भएको बताएका छन्। प्रदेश सरकारको आर्थिक मामला तथा योजना मन्त्रालयबाट माग भएको कर सम्बन्धी सुझाव र राजस्व समितिबाट पेश भएको सुझाव सम्बन्धी प्रस्तावको विषयमा छलफल भएको छ। समितिले प्रदेश र स्थानीय सरकारका साझा अधिकारमा रहेका कर शीर्षकहरूको मनोरञ्जन कर, विज्ञापन कर, जरिमाना छुट लगायत विषयमा छलफल भएको राजस्व विभागका प्रमुख दीपक अधिकारीले जानकारी दिनुभएको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको निष्ठा, त्याग र जीवनशैलीबाट हामी सबैले सिक्नुपर्ने बताएका छन्। साथै उनले नेता अधिकारी राष्ट्रलाई केन्द्रमा राखेर काम गर्नुहुन्थ्यो उनले भनेका छन्। 26औं मनमोहन स्मृति दिवसको अवसरमा आज यहाँ आयोजित कार्यक्रममा उनले सच्चा साम्यवादी रूपमा नेता अधिकारीले अवलम्बन गरेको मार्गलाई हामी सबैले आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री अधिकारीको कार्यकालमा देशको विकास तल्लो तहको विकासबाट मात्र सम्भव हुने वास्तविकतालाई मनन गरी आफ्नो गाउँ आफै बनाऊ अवधारणा अगाडि सारेको उहाँले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्नुभएको पूर्व राष्ट्रपति भण्डारीले बताएका छन्। त्यस्तै उता अन्तर्राष्ट्रिय सांस्कृतिक फेस्टिभल र सेमिनारको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी आएका छन्। नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्ध विस्तारका लागि चौथो फेस्टिभल लुम्बिनीमा आयोजना गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रधानमन्त्री केपी ओलीलाई लुम्बिनीमा स्वागत गरेका छन्। फेस्टिभल अन्तर्गतको अन्तर्राष्ट्रिय सेमिनारको आयोजक लुम्बिनी बौद्ध विद्यालय रहेको छ भने फेस्टिभलको संयोजन सारीपुत्र फाउन्डेसनले गरेको छ। नेपाल र चीन बीचको कला र सांस्कृतिक प्रवर्धनको उद्देश्यसहित फेस्टिभल हुन लागेको छ। चीनको World Alliance for Buddhist Culture Exchange Limited र विचेफिस कलाग्राफी एन्ड पेन्टिङ एकाडेमीले सहकार्य गरेका छन्। सांस्कृतिक तथा पर्यटन मन्त्रालय र लुम्बिनी विकास कोषले पनि सहकार्य गरेका छन्। फेस्टिभलमा 40 देशका प्रतिनिधिहरू सहभागी हुने जनाइएको छ। फेस्टिभलमा 5000 भन्दा बढीको सहभागिता रहने जनाइएको छ। पाकिस्तानी सेनाले शुक्रबार र शनिबारको मध्यरातमा नियन्त्रणमा रेखाको धेरै चौकीहरूमा गोलाबारी गरेको भारतीयले आरोप लगाएको छ। भारतीय सेनाले पनि हलुका हतियारबाट गोलाबारी गरेको जवाब दिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यस गोलाबारीमा कुनै क्षतिको रिपोर्ट सार्वजनिक भएको छैन। सेनाले नियन्त्रणमा रेखाको अवस्थामाथि नजर राखिरहेको छ। यसैबीच पहलगाममा भएको आतंकवादी हमलापछि उपत्यकाको सुरक्षा बलको कारवाही जारी छ। सुरक्षा शुक्रबार 4 जना आतंकवादीले घरमा विस्फोट ध्वस्त पारिदिएको थियो। यात्रामा आतंकवादी आसिफ शेख र अनन्तगाममा आदिल थोकरको घरमा विस्फोट गराइएको थियो। पुलवामाको मुरानामा जैश ए मोहम्मदको सक्रिय आतंकवादी असहान अल हकको घरमा पनि विस्फोटन गराइएको छ। हक सन् 2018मा पाकिस्तान गएर प्रशिक्षण लिएको बताइएको छ। यसैबीच पुलवामाको काचीपुर क्षेत्रमा लस्कर आतंकवादी हरिस अहमदको घर पनि ध्वस्त पारिएको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको कोइमोह क्षेत्रको ठोकारपोरामा सुरक्षा बलको आतंकवादीका दुई सहयोगी पक्राउ परेको जानकारी आएको छ। यस्तै भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी कश्मीरको भ्रमणमा गरेका छन्। उनको आक्रमण पछिको अवस्थाको अवलोकन गरेका छन्। राहुल गान्धी पनि श्रीनगर पुगेर घाइतेहरूको अवस्थाबारे सोधपुछ गरेको जनाइएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई हालको आर्थिक अवस्थाबाट माथि उठाउन अब समाजवाद निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। उनले पछिल्लो समय देशमा राजनीतिक अस्थिरता र मुलुकको आर्थिक कमजोर अवस्थालाई लिएर जनतामा वितृष्णा बढ्दै गएकाले त्यसको अन्त्यका लागि समाजवादको निम्ति तुरुन्तै आह्वान गरी काम सुरु गर्नुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री समेत रहेका गौतमले भने राष्ट्रियपति, प्रदेश प्रमुख र पालिका प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ। अब सबै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। प्राप्त मतको आधारमा राजनीतिक पार्टीले व्यक्ति पठाउँछन्। प्रतिनिधि सभामा 15 जना सांसद भए पुग्छ भने राष्ट्रिय सभामा 10 जना पर्याप्त हुन्छ। सांसद गौतमसँग मुलुकको वर्तमान राजनीतिक राष्ट्रिय सभाको कार्य जिम्मेवारी र भूमिका, सुशासन एवं युवाको विदेश पलायन लगायतको समसामयिक विषयमा कुराकानी गर्दा उनले यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान सञ्चालन गरी नेपालको कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने अभियानको काम गर्दै आएको उनले आएको त्यो सम्भव भएन। अहिले पनि पार्टी एकताको निम्ति विभिन्न पार्टीसँग छलफल भइरहेको छ। पार्टी मात्र खुलेर राम्रो हुँदैन, कम्युनिस्ट पार्टीहरूबीच एकता हुँदै जानुपर्छ भन्ने उद्देश्यले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताको निम्ति छलफल भइरहेको छ। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत नेताहरू वार्ता सुरु भएको छ। केही समय पहिला नेकपा एमालेसँग पार्टी एकताको निम्ति पहल गरिएकोमा उहाँहरूले एकता हुँदैन, प्रवेश गर्न आए स्वागत छ भन्नुभयो। त्यसअनुसार तयार भइयो। उहाँहरूले नै ढोका बन्द गर्नुभयो। मेरो निम्ति नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पनि एमाले नै हो, किनभने मैले निर्माण गरेको कार्यकर्ता र सँगै काम गरेका नेता दुवै दलमा हुनुहुन्छ। संसारभरिका संसदीय अभ्यास करिब हाम्रो जस्तै हो, तर अन्य मुलुकको संसदले काम गरेको हुन्छ। युरोपेली देश र अमेरिकी पनि संसद छ, तर अमेरिका लगायत कतिपय देशमा शासन प्रणाली फरक छ। नेपालमा भने संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनियो, त्यसमा काम गर्न ढिला भएको छ। त्यसको अभ्यासमा अति कम कति ढिला भयो भन्ने सबै बिग्रन्छ। अहिले हामीले जुन दिन संविधान जारी गरेको त्यो दिनदेखि समाजवाद निर्माण थाल्यौं, अलमलमा पर्यौं। संविधान जारी गर्ने बेलामा शक्ति तितरबितर हुँदै सत्ताको खेलमा केन्द्रित भएको देखिन्छ, उनले बताएका छन्। झापाको शिवसताक्षीमा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जना शिक्षक सहित 21 जना घाइते भएका छन्। काठमाडौँबाट झापा आइपुगेको सयपत्री यातायातको प्रदेश नम्बर 101 001 ख 4235 नम्बरको रात्रि बस शिवशताक्षी नगरपालिका 9 धुदे स्थित मिलन चोकमा शनिबार बिहान अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घाइतेहरूमध्ये 9 जनाको बीएनसी अस्पताल र 12 जनाको बिर्ता सिटी अस्पताल बिर्ता मोडमा उपचार भइरहेको छ। उनीहरूको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 14 जना शिक्षक रहेका छन्। उनीहरू शिक्षक आन्दोलनमा सहभागी जनाउन झापाबाट काठमाडौँ गएका थिए। बस चालक शिवशताक्षी नगरपालिका 8 झिलझिली निवासी 38 वर्षीय महेन्द्र कन्दवाङलाई इलाका प्रहरी कार्यालय झिलझिलीले नियन्त्रणमा लिएको जनाइएको छ। अमेरिकाको भर्जिनिया राज्यमा गत वर्ष आफ्नी 28 वर्षीय पत्नी ममता काफ्ले भट्टको हत्या गरी शवविभाजन गरेको अभियोगमा पक्राउ परेका मानसरोवर पार्क निवासी नरेश भट्ट शुक्रबार बिहान अदालतमा देखा परे। अदालतले आगामी सेप्टेम्बरमा सुरु हुने न्यायिक सुनवाईका लागि अभियोजन पक्षले अनुरोध गरेको 3 जना बाह्य पत्रकार सहितलाई बोलाउने अनुमति दिएको छ। प्रिन्स विलियम काउन्टिङ सर्किट क्षेत्रीय अदालतमा भएको छोटो सुनवाईमा न्यायाधीश किम्बर्ली आङ्गुङले अभियोजनको अनुरोध स्वीकृत गरेपछि नरेश भट्ट बचाउ पक्षले कुनै आपत्ति जनाएनन्। ती साक्षीहरूमा वासिङटन डिसी स्थित डब्ल्युएसका पत्रकार राफेल सान्जेस क्रुज र केटिस लुसो रहेका छन्, जसले नरेश भट्टलाई पक्राउ हुनुअघि उनको मनसाय स्थित घरमा पुगेर अन्तर्वार्ता लिएका थिए। भट्टले लुसोलाई ममता हराएको बताएका थिए। तेस्रो साक्षी हुन् सच्ची मैनाली। उनी इन्फेलिन्जिया केही वर्ष सम्पादकमै भूमिकामा सेवा गरेकी थिइन्। उनको नरेश भट्टसहित उनको परिवार र साथीहरूको अन्तर्वार्ता लिएकी छन् र अदालतमा साक्षी दिन बोलाइएको उल्लेख गरेकी छन्। ममता काफ्ले एक स्वास्थ्य परिचालिका र एक वर्षीय छोरीको आमा थिइन्। उनलाई अन्तिम पटक गत जुलाईमा अन्त्यतिर युभिय प्रिन्स विलियम मेडिकल सेन्टर चिकित्सा केन्द्रमा काम गरिरहेको अवस्थामा देखिएकी थिइन्। उनी 2021मा नेपालबाट अमेरिका आएकी हुन्। 38 वर्षीय नरेश भट्ट, जो अमेरिकी सेनाको पूर्व सैनिक पनि हुन्, शुक्रबार अदालतमा उपस्थित हुँदा कारागारको सुनौलो पोसाकमा उपस्थित थिए। दर्शक दीर्घामा ममता काफ्ले भट्टको परिवार, साथी र समर्थक थिए, जसले घरेलु हिंसा विरुद्ध चेतनाको संकेत स्वरूप बैजनी रिबन लगाएका थिए। ममताकी साथी होली वेर्थले अदालत बाहिर भनिन्, हामीलाई लाग्छ यो न्यायालयतर्फ अर्को महत्त्वपूर्ण कदम हो। ममताका लागि हामी लगातार लडिरहनेछौँ। बर्थले आगामी मे 28 तारिक बिहान 9 बजेदेखि 11 बजेसम्म अदालतको प्राङ्गणमा ममताको जन्मदिनको सम्झनामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा सबैलाई सामेल हुन आमन्त्रण दिइन। यो ममता बिना मनाइने पहिलो जन्मदिन हो, तर उनी हाम्रो सम्झनामा सधैँ रहिरहनेछन्, उनी भावुक हुँदै भनेकी छन्। प्रहरीका अनुसार नरेशले पत्नीको हत्या गरी उनको शवलाई टुक्राएर फोहोर टोकरीमा फालिदिएका थिए। पछि ममताको रगत भेटिएपछि निर्णायक मण्डलले उनलाई पहिलो श्रेणीमा हत्याको अभियोगमा दोषी ठहर गरेको हो। नरेश भट्टको अर्को सुनवाई अगस्त 27मा तोकिएको छ भने सेप्टेम्बर 8मा उनको निर्णायक मण्डल बयान हुने तय भएको छ।
सत्तारूढ नेपाली कांग्रेसले धनुषाको लक्ष्मीनियामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको पुतला जलाउँदै कडा कारबाहीको माग गरेका छन्। नेपाली कांग्रेसका मध्य प्रदेशका सांसद कुमार कान्त झाको नेतृत्वमा लक्ष्मी मिनिया जनकपुर ढल्केबर सडक अवरुद्ध पार्दै लिङ्गदेनको पुतला जलाइएको छ। सांसद झाले संसदमा झुटो अभिव्यक्ति दिएर भ्रम फैलाउने लिङ्गदेनलाई कडा कारबाही गर्न सरकारलाई माग गरेका छन्। लिङ्गदेनले हिजो संसद बैठकमा भाटभटेनी लुटपाटमा सत्तारूढ दल कांग्रेसकै सहमहामन्त्रीको छोरा पनि रहेको र तिनलाई प्रहरीले तत्काल छोडेको बयान दिएका थिए। यद्यपि लिङ्गदेनले कांग्रेस एक सहमहामन्त्रीका छोरा भने पनि नाम खुलाएका थिएनन्। केही मिडिया र सामाजिक सञ्जालमा महेन्द्र राय यादवको छोरा मुकेश यादव भनेर नाम आएपछि उनका मुकेश नामको छोरा छैनन्। कांग्रेस सहमहामन्त्री यादवको छोराद्वय विकास र आकाश दुवै डाक्टर छन्। उनीहरू देश बाहिर छन्, तर उनको संलग्नता रहेको आरोप लगाएपछि धनुषाका कांग्रेसले आपत्ति जनाएको छ। झुटा अभिव्यक्ति दिएर राप्रपा अध्यक्ष लिङ्गदेनले सहमहामन्त्री यादवको चरित्र हत्या गरेकाले उनलाई कानुनी दायरामा नल्याए आफूहरू चुप लागेर नबस्ने कांग्रेस नेताहरूको चेतावनी रहेको छ। उता नेपाली कांग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्य मन्त्री तीर्थराज डंगोलको गए राति निधन भएको छ। लामो समयदेखि पोस्टेज क्यान्सर र मृगौलाको उपचार गराइरहेका डंगोलले गए राति सिनामंगल स्थित केएमसी अस्पतालमा निधन भएको उनको परिवारको स्रोतले जनाएको छ। 2004 सालमा काठमाडौँमा जन्मिएका 77 वर्षीय उनी कांग्रेस काठमाडौँको कोषाध्यक्ष र जिल्ला सभापति तथा काठमाडौँ महानगरपालिकाको पूर्व उपप्रमुख समेत थिए। नेपाली राजनीतिमा जुझारु नेताको परिचय बनाएका डंगोल बीच 2062 र 63 को जनआन्दोलनमा काठमाडौँको कमान्डरको रूपमा खटिएका थिए। उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म राखिने, त्यसपछि आज टेको दोभानमा अन्त्येष्टि गरिने पूर्व मन्त्री भीमसेन दास प्रधानले जानकारी दिएका छन्। नेपाली कांग्रेसका डंगोलको निधनमा वक्तव्य जारी गरेको छ। त्यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले डंगोलको निधनमा दुःख व्यक्त गरेका छन्। त्यस्तै सरकार र आन्दोलनरत शिक्षकहरू बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। आज सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री रघुजी पन्तको उपस्थितिमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। छलफल र संवादलाई निरन्तरता दिने निर्णय भएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। बैठकपछि सञ्चारकर्मीसँग छोटो प्रतिक्रियामा बोल्दै उनले छलफललाई निरन्तरता दिने कुरो भयो, दुई पक्षीय सहमति फेरि फेरि बस्ने संवाद गर्ने निरन्तरता दिने निर्णय भएको छ। अर्को बैठक कहिले बस्ने टुङ्गो भएको छैन। वार्तामा शिक्षक महासंघको आफ्ना मागहरू मन्त्री पन्त समक्ष राख्दै आफ्ना अडानबाट पछाडि नहट्ने बताएपछि वार्तामा ठोस सहमति हुन नसकेको एक शिक्षकले बताएका छन्। त्यस्तै स्कुटर दुर्घटनामा परेर नेकपा एमाले मकवानपुरका अध्यक्ष श्रीधर पोखरेल गम्भीर घाइते भएका छन्। आज शनिबार बिहान 8 बजेतिर आफैले चलाएको स्कुटरको ब्रेक फेल हुँदा हेटौँडा उपमहानगरपालिका 5 स्थित पुष्पलाल पार्क अगाडि उनी दुर्घटनामा परेका हुन्। बागमती प्रदेश 03001 प 5807 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना भएको मकवानपुर प्रहरीले नायक उपरीक्षक डीएसपी श्यामु अर्यालले जानकारी दिए। उनका अनुसार अध्यक्ष पोखरेललाई उपचारका लागि हेटौँडा अस्पताल लगिएको छ। टाउको, निधार तथा दायाँ हातमा चोट लागेको छ। उनलाई तत्काल उद्धार गरी अस्पताल लगिएको डीएसपी अर्यालले बताए। अर्धचेत अवस्थामा रहेका पोखरेलको उपचार आईसीयूमा भइरहेको प्रहरीले जनाएको छ।